नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। रमेश प्रसाईको बाल्यकाल यस्तो थियो, कल्पनासँग जोडियो सम्बन्ध। दर्शकबिनहरू, आज हामीले रमेश प्रसाईको बाल्यकालमा घटेका, उनले गरेका क्रियाकलापहरू अनि स्कुलमा पढेका सम्झना र उनी को कोसँग हिँड्थे, घर परिवारबाट कस्तो साथ सपोर्ट आउँथ्यो त, र उनले कसरी पढ्थे, कस कसको सङ्गत गर्थे, उनको बाल्यकाल अवस्था कसरी बित्यो र अहिले यो ठाउँमा आउन कसले सहयोग गरे त रमेश प्रसाईलाई भन्ने विषयवस्तु लिएर तपाईहरू सामुन्ने उपस्थित भएको छु। र सायद यो रमेश प्रसाईको बाल्यकालको भोगाई झेलाई दुःख कष्ट पछिल्ला इतिहासको पाना पल्टाएर हेर्दा उस कसको मन नरोला र। दर्शकबिनहरू सुन्नुहोस् अब यहाँबाट। रमेश प्रसाई ताप्लेजुङ जिल्लामा जन्मिएका हुन्। उनको जन्म 2050 सालमा भएको पाइन्छ भने उनको आमाको नाम सविता प्रसाई रहेको पाइन्छ र बुवा केदारनाथ प्रसाई हुनुहुन्छ। रमेश प्रसाईको बुवा आमा पनि एकदमै शिक्षित हुनका साथसाथै पढाउने काम मतलब शिक्षक शिक्षिकाको भूमिका पढाउने गर्नुहुन्थ्यो। स्कुलको मतलब विद्यालयको बारेमा अलिकति म पनि फरक खालको विद्यार्थी भएकोले विद्यालयमा त्यति खोज तलास हुन्थेन। धेरै समयपछि मेरो आफन्त इष्टमित्रको माध्यमबाट प्राथमिक शिक्षा झापाको दुर्गा माविबाट क्लियर गरे। त्यसपछि पूर्वाञ्चल ज्ञानेश्वर मावि धरानबाट मावि मतलब 10 कक्षा पार गरेका हुन्। र उनका आमाले सविता प्रसाईले भनेअनुसार यो मेरो छोरो रमेश अरूभन्दा अलि छुट्टै चञ्चले स्वभावको थियो। छर छिमेकीले पनि रमेशको बारेमा एकदमै नराम्रो सोच्थे। यस्तालाई पनि किन पालन पोषण गर्नुहुन्छ, घाँडो मात्र, पछि यसले के नै गर्न सक्छ र दबाई खुवाएर मारिदिए हुन्छ समेत भन्दै आमा रुँदै मिडियामा आउनु भएको थियो। यो सुन्दा कसको मन नरोला र? एउटा सन्तानको माया कुन चाहिँ आमालाई हुँदैन होला र? चाहे त्यो छोरा जति नै बिग्रिएको होस्, जस्तो सुकै अवस्थामा होस्, एउटा सन्तानको लागि आमाको आवश्यकता अर्थात् आमाको माया अत्यन्तै हुन्छ। यसले भोलि हाम्रै टाउकोमा आइलाग्छ, केही गरी खान सक्दैन भनेर कति भने कति भने मलाई भनेर समेत रुँदै दुःखका वेदनाहरू पोख्नु भएको थियो। दर्शकबिनहरू, पृथ्वीभन्दा ठुली आमा हुन्। आमाको माया ममता स्नेह छोराछोरीमाथि सबैको हुन्छ। हुर्काउँदै पालन पोषण बढाउँदै आज यहाँसम्म पाइला टेकाइदिनु भएको छ, सफलताको शिखर चुमाइदिनु भएको छ। धेरै त नभनौँ, केही थोरै मात्रामा ज्ञान बुद्धि विवेक कम भएका केही छोराछोरीहरूले आफ्नै जन्म दिने आमा बाबालाई कुटपिट गर्ने हेला अपमानका साथसाथै वृद्धाश्रममा छोडेको पनि हामी जो कोहीले देख्दै आएका छौँ। आकाशभन्दा ठुला पिता बुवा हुन् र पृथ्वीभन्दा ठुली आमा माता हुनुहुन्छ। सायद आज ती रमेश प्रसाईको आमा बाबाले पनि गाउँ समाजको कुरा सुनेर रमेश प्रसाईलाई अपहेलनाका साथ माया ममता नदिनु भएको भए आज रमेश प्रसाई यहाँसम्म आउन सक्दैनथे होला। दर्शकबिनहरू, निकै नै अत्यन्तै दुःख कष्टको खबर झेल्दै पार गर्दै यो ठाउँसम्म आज आउन जताततै नाम चर्चा परिचर्चा छाउन सफल भएका छन्। यतिखेर अहिले रमेश प्रसाई कसरी हुर्काएर रमेशलाई अझ न्वारनमा समेत आमाको माया न्यानो कोख अनि आमाले दुधको दुध नखुवाइदिएको भए सायद रमेश आज यहाँसम्म रहन्थेनन् भनेर समेत न्वारनमा आएका केही इष्टमित्र छर छिमेकी आफन्तले पनि भनेको पाइन्छ। रमेश प्रसाईको आमालाई सोद्धा कसरी पाल्नुहुन्छ भनेर सोद्धा सविता प्रसाई यानि कि रमेश प्रसाईको आमाले यसको भाग लिएर जन्मेको छ, मैले हुर्काइदिन्छु, स्याहार सुसार पालन पोषण गरिदिन्छु भन्नुहुन्थ्यो। र घरमा कोही मान्छे आए पनि रमेश किन आए, को हो भनेर धेरै सोधपुछ गर्ने चलाखी पाराको थियो, उनको बानी थियो भनेर सानैबाट नै रमेशलाई धेरै बोल्ने गरेको पाइन्छ।
कतिचोटि त मैले पनि धेरै बोलेको भनेर कुटे। त्यो विगतका दिन सम्झँदा किन पिटे होला भनेर म आफैलाई रुन मन लाग्यो। सधैँ केही दुःख नमान्ने आमाले बोकेर स्कुल लैजान्थिन् समेत भन्दै आउनुभएको छ। कहिल्यै कहिल्यै टेबल बेन्चमा बस्दैनथ्यो, सधैँ सरहरूको पछि पछि हिँड्ने गर्थ्यो। सर म्याडमले पनि असाध्यै माया गर्नुहुन्थ्यो। सर म्याडमहरूसित बोलिहाल्ने, नजानेको कुरामा मनमा केही कुरा आयो कि सर म्याडमसित सोधिहाल्ने अचम्मकै थियो भनेर समेत आमाले व्याख्या गर्नुभएको थियो। अर्थात् आमाले रमेश प्रसाईको बारेमा सुनाउनु भएको थियो। अनि बिस्तारै 10 कक्षा पास गरिसकेपछि, कलेज जोइन भइसकेपछि बिस्तारै बिस्तारै आइडलहरू हेर्ने, युट्युबहरूमाबाट पनि धेरै कुराहरू सुन्ने, याद राख्ने गर्न थालेपछि रमेशलाई आफैमा पनि ममा धेरै नै ट्यालेन्ट छ है भन्ने आशा पलाएको पाइन्छ। कलेजमा पनि कविता, सायरी, गीत गाउने सुनाउने पनि उत्तिकै गरेको पाइन्छ। प्राय कविता प्रतियोगितामा पनि प्रथम नभएर दोस्रो स्थानमा आउँथ्यो, पुरस्कार ल्याइराख्थ्यो भनेर समेत रमेशको आमाले जानकारी दिनुभएको छ। त्यसपछि बिस्तारै बिस्तारै यिनको साथीहरू पनि बढ्दै गए, जो कुनै पनि घरमा आउने, माया गर्ने, फलफुल त कसैले कपडा, केही पैसाहरू दिएको पाइन्छ। र त्यस्तो गर्दा गर्दा घरमा आएर साथीहरूले घुम्न जाम भन्ने इन्टरभ्यूमा कार्यक्रममा लैजाने गरेको पाइन्छ। नास्ता पनि त्यतिकै खुवाउने साथीहरूले भनेर समेत रमेशको मम्मीले हामीलाई सबैलाई जानकारी दिनुभएको छ। घरमा प्राय बस्दैनथ्यो। दर्शकबिनहरू, रमेशको जीवनको भोगाई सुन्दा हेर्दा जो कोहीलाई पनि रुन मन लाग्छ। बाबा आमालाई समेत रमेशले आफ्ना छोराछोरीले धेरै पढु, धेरै ज्ञानी ठुलो मान्छे हुन् भनेर आशीर्वाद दिनु आमा बाबा भनेर मन थाम्नै नसकेर सिरियस दुःख पुग्थ्यो भनेर। तर आमा बाबालाई अलिकति आशा त पलाएकै थियो, यो अलि बेग्लै छ र यसमा जो कोहीमा नभएको ज्ञान, सिप, प्रतिभा, कला छ भन्नुहुन्थ्यो। रमेशको आँखाबाट आँसु झर्ने त कुरै भएन, असम्भव नै भयो। उसको नाकबाट पानी आउँथ्यो। जब ऊ चिन्तित हुन्छ उसको नाकबाट पानी आएको पाइन्छ। दर्शकबिनहरू, निकै नै अनौठो कला प्रतिभा उनमा रहेको पाइन्छ। रमेशलाई नपढ भाइ बाबु, तिमीलाई खाना खान समेत गाह्रो छ, कसले नुहाई धुवाई गरिदिन्छ, कसले हेर्छ भन्दा होइन, म जसरी भए पनि पढ्छु, मेरो कुरालाई प्लिज बुझिदिनुहोला, अस्वीकार नगरिदिनुहोला, म जसरी भए तापनि पढ्नु छ भनेर वाहावाती रोएको पाइन्छ। दर्शकबिनहरू, एक अस्वस्थ भएर पनि धेरै कुराको जानकारी चलाक भन्नुपर्छ रमेशलाई। रमेशलाई हाम्रो मिडियाको तर्फबाट स्यालुट गर्न चाहन्छौँ। आफ्नो मनमा लागेका इच्छा आकाङ्क्षा सजिलै पुरा हुन्। अझ नाम चर्चा परिचर्चा चलिरहोस्। उन्नति प्रगति समृद्धिको उत्तरोत्तर हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। बाहिर पढ्न जान खोज्दा आमा रोएको याद आउँछ भनेर रमेशले प्रश्न पारेका छन्। नरुनुस् आमा, मलाई केही हुँदैन, मलाई रोएर होइन हाँसेर बिदा गर्नुहोला भन्थे। उनले रमेश इङ्ग्लिसमा कमजोरी थिए, 20 पूर्णाङ्कमा मात्र 3 नम्बर ल्याएका थिए। त्यतिखेर उनको कक्षा लेभल पनि घटाइयो। त्यसपछि बिस्तारै ट्यालेन्ट भए, इङ्ग्लिसमा पनि 60 पूर्णाङ्कमा 58 नम्बर आएको थियो। उनले इङ्ग्लिसमा पनि इन्टरभ्यूहरू दिन सक्ने क्षमता छ, तर सबैले इङ्ग्लिस नबुझ्ने भएकाले नेपालीमै इन्टरभ्यूहरू दिने गर्छन्। र सुरुमा यहाँ आउँदा घर जान पाए हुन्थ्यो जस्तो लाग्थ्यो, तर अहिले हामीलाई यहाँबाट जानै मन लाग्दैन। त्यो स्कुलभित्र हाम्रो छुट्टै संसार हुन्छ, रमाइलो लाग्छ र त्यत्रो विद्यार्थीहरूमा कला प्रतिभाले भरिपूर्ण रमेश मात्र थिए। पहिला मलाई एकदमै गिल्टी फिल हुन्थ्यो, किन म यस्तो भएँ होला, मेरो के दोष थियो र भनेर आँखाभरि नुनिला आँसुका ढिक्काहरू बगाइराख्थे। आफ्नो साइकोलोजी बुझेर पढाउनुहुन्थ्यो। तिमीहरू दृष्टिविहीन छैनौ, दृष्टिविहीन त हामी हौ भन्नुहुन्थ्यो। कम्प्युटर ज16 भन्ने एउटा सफ्टवेयर छ, हजुरहरूले जे टाइपिङ गर्नुहुन्छ त्यसले तपाईँले बोलेको सुनाइदिन्छ। कानमा इयरफोन लगाएपछि जे टाइपिङ गरेको कुरा सुनिन्छ, जे स्वरको सफ्टवेयरबाट पनि धेरै ट्यालेन्ट भएको छु भन्छन् रमेशले। दर्शकवृन्दहरू, यो त भयो रमेश प्रसाईको बाल्यकाल र अहिले यतिखेर रमेश प्रसाई र कल्पना दाहालबीच एउटा गहिरो माया छ कि उनीहरू साँच्चीकै नै अब बिहे गरिदिए हुन्छ भनेर चाहिँ नि धेरै दर्शक श्रोताहरूले भन्दै आइरहनु भएको छ। इन्द्रेणी जस्तो चर्चित कार्यक्रम हुक्का चिलिमले गीतको बोलमा गाइएका शब्दका टुक्काहरूलाई लिएर हाँसखेल ठट्यौली पारामा विवाहका प्रसङ्गहरू उठेका कारणले गर्दा गीत हो, गीतमा त जे नै पनि गाउन तयार हुनुपर्छ। गीतले भन्यो भन्दैमा साँच्चीकै रूपमा हुन पनि त्यो सम्भव छैन। यो त रह्यो विवाहको प्रसङ्ग। आखिर कल्पना दाहाल र रमेश प्रसाई के साँच्ची नै बिहे गर्दा ठिक होला त? तपाईँहरूलाई के लाग्छ? आफूलाई लागेको प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै सभ्य भाषामा गरिदिनु होला। हस्त, धन्यवाद।